इन्डिया जाँदैछ अहिले चाहिँ बक्स प्लङ हैन, हिजोको बक्स प्लङ इन्डिया जाँदैछ। अनि यो के के हो, टेबल कुर्सीहरू पनि नि लग्नु लाग्यो हो। हो दाइ?
हो भाइ हो।
ल म यो लग्छु नि त एउटा। ल भारी छ त यार।
ल सक्ख अनि भारी हुँदैन त।
टक्क जाँदैछ हैन। नमुना काठ फर्निचर उद्योगबाट चाहिँ
एउटा कता हो?
यो चाहिँ लाहान जाँदैछ। एकदम सेफसँगले लगिदिनु होला ड्राइभर साहेब।
ए त्यो भित्र के रहेछ जाउँ न।
यो खासी गरेको पुरै भिडियो बनाए।
नमुना काठ फर्निचर उद्योग 2 नपा 5 उदयपुर कुसुमटार। यहाँ चाहिँ तपाईँको सम्पूर्ण काठ सम्बन्धी सम्पूर्ण सामान बनाइन्छ। मैले चाहिँ अहिले 7 फिट बाई 6.5 फिटको लोबेट बनाउँदैछु। पछि फाइनल भइसकेपछि तपाईँहरूलाई देखाइदिन्छु कस्तो हुन्छ कस्तो लाग्छ होइन, देखाइदिन्छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यसको प्राइस भनेको चाहिँ यो लोबेटको प्राइस चाहिँ 27,500, मात्र 27,500 एउटा लोबेटको प्राइस। 20 वर्ष ग्यारेन्टी सहित बनाइन्छ। यहाँ चाहिँ नेपालको जुनसुकै ठाउँमा पनि डेलिभरी चार्ज त अब तपाईँहरूले नै दिनुपर्छ होइन। अनि नेपालको जुनसुकै ठाउँमा पनि फर्निचरको सामानको भ्याट बिल सहित दिइन्छ। स्टार्ट गर भयो। अब तपाईँको 20 वर्ष ग्यारेन्टी भन्ने बित्तिकै अब यो काँटीले मात्र पनि समात्दैन होइन, यसमा तपाईँको यो राखीकोल फेभिकोल पनि लगाउनु पर्छ, एक बाक्लैसँगले लगाउनु पर्छ होइन। पछि अब अलिक राम्रो हुन्छ नि त होइन, टाँस्छ मजाले भन्ने त्यहाँ राखी कोल छ, त्यो लगाउनु पर्छ होइन। त्यो लगाएपछि अलिक राम्रो हुन्छ क्या, अब टाँसिन्छ नि त मजाले होइन। काँटीको मात्र भर गरेर पनि हुँदैन, त्यही भएर उतातिर थ्री पिसहरू पनि बन्दैछ, यतातिर बक्स पलङ होइन, त्यसको त्यो बक्स पलङको प्राइस चाहिँ मात्र 55,000 पर्छ। Not confuse न, त्यही भएर यहाँको साउजीले चाहिँ भन्नुभएको छ कि अब यो काम गर्छ नि होइन, काम गर्दाखेरि फेभिकल र काँटीको कहिले कन्फ्युज नगर्नु, सकेसम्म ढिलो गर्नु तर राम्रो गर्नु
भन्ने
भनेर साउजीले भन्नुभएको छ। त्यही भएर साउजीले भनेको पनि मान्नै पर्यो होइन।
मान्नुपर्छ।
उतातिर देखाउ मेरो दाइको के छ हालखबर, यताउति सौदा सौदी गर यहाँ।
ठिक छ। यी अग्रासको काठ यस्तो पाइन्छ, चिल्लो गरेर पाइन्छ। यस्तो राम्रो त हाम्रो नेपालमा कहाँ पाइन्छ?
तपाईँहरूले भन्नुहुन्छ भने यहाँ चाहिँ सखुवा भने सखुवाकै काठबाट बन्छ होइन। अब चिसो भन्नुहुन्छ भने चिसोबाटै बन्छ, तपाईँहरूले भिक्सकोबाट भन्नुहुन्छ भने भिक्सकैबाट बन्छ, जस्तो भने त्यस्तै काठबाट बन्छ। तपाईँहरूले काठहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई लासु एन्ड नमस्ते। म चाहिँ अहिले ड्युटी अफ गरेर होइन, टक्क काँधमा फ्रिजको पानी लिएर होइन फुटबल खेल्न गइरहेको छु कि। बल खेल्न गएको होइन, अब के गर्नु होइन, बेलुकाको 7 बजीसम्म घाम लाग्छ यतातिर त। तपाईँहरूकोतिर के कस्तो छ होइन? यतातिर छ के हो, सर्प पो हो के हो भनिराखेको। गाह्रो छ हजुर, गाह्रो छ। गर्मी मौसममा काम गर्नुपर्छ होइन। गर्मी मौसममा काम गर्दाखेरि कस्तो महसुस हुन्छ होला गर्मीले, अरे बाप रे बाप, ननुहाइकन त चित्त बुझ्दैन हौ, गाह्रो छ। पनि पुरै मस्तले निस्केको छ है। अब पाक्छ चाहिँ कहिले थाहा छैन। चट्ट घाम पनि डुब्ने डुब्ने बेला भएको छ होइन। यतातिर मकै पनि खतरा छ, आन्टीहरू अगाडिबाट टक्क आएको छ।
पोच हौ पोच, पोच हानिदिउ भनेको।
कता पुगेर आउनु? कस्तो पोच हान्ने? राम्रो पोच हान्ने हो, हान्नु न त नि एउटा
सबैजना पोच हान न।
छिटो छिटो। खोइ त हान्नु भएको?
के भन्नु, कोदालो छ पोच, के गर्नु?
ल ए हो, बाटो छ यत्रो, कताबाट जाने तपाईँहरू?
यिनीहरूको पनि भन्नु न, यिनीहरूको ल।
ल के छ भन्नु केही छ हजुर?